राप्रपाका अध्यक्ष लिङदेनको नेतृत्वमा गठित आन्दोलन परिचालन मूल समितिको बैठक बस्दै काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रम घोषणा गर्ने तयारी। इजिप्टद्वारा गाजा क्षेत्रको पुनर्निर्माणका लागि नयाँ योजना प्रस्ताव। नयाँ योजना अन्तर्गत हमासले प्रत्येक साता 5 जना बन्दी रिहा गर्नुपर्ने। र नेपालले एसिया कप फुटबल छनौटको तेस्रो चरणमा मलेसियाको सामना गर्दै उत्कृष्ट प्रदर्शन गर्ने मुख्य प्रशिक्षक रसको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संघीय राजधानी काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ। राजसंस्था पुनर्स्थापनाका लागि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गठन गरिएको आन्दोलन परिचालन मूल समितिले आगामी कार्यक्रम र कार्ययोजना घोषणा गर्ने तयारी गरेको हो। राजावादीले आन्दोलनका लागि राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा समिति घोषणा गरेपछि राप्रपाले छुट्टै आन्दोलनमा जाने निर्णय गरेको थियो। त्यसका लागि लिङ्गदेनको नेतृत्वमा बनाइएको मूल समितिको बैठक धुम्बाराही स्थित एक पार्टी प्यालेसमा अहिले केही बेरमा बस्ने र कार्यक्रमबारे निर्णय गरिने पार्टी प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले पदाधिकारी बैठकबाट आगामी कार्यक्रमबारे मस्यौदा पारित गरिसकेको छ भने सो मस्यौदामाथि छलफल गरी आन्दोलनको मिति सार्वजनिक गरिने तयारी भएको प्रवक्ता श्रेष्ठको भनाइ छ। नेताहरूका अनुसार आगामी वैशाख पहिलो साता आन्दोलन गर्ने र त्यसअघि चैतमै काठमाडौँमा र्याली सभा गर्ने तयारी राप्रपाले गरेको छ। राजसंस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना जस्ता माग राखेर राप्रपाले बागमती बाहेक अन्य प्रदेशमा यसअघि नै सभा सम्पन्न गरिसकेको छ। शिथिल अर्थतन्त्र, तीव्र भ्रष्टाचार र आम जनतामा व्याप्त निराशालाई चिर्न सरकार असफल रहेको निष्कर्ष निकाल्दै राप्रपाले आन्दोलन गर्ने तयारी गरेको हो।
यात्रुको चाप घटेको भन्दै अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गर्मी सिजनमा उडान नगर्ने भएका छन्। विमानको क्षमता भन्दा यात्रुको संख्या न्यून हुँदै गएसँगै अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले ग्रीष्मकालीन उडान कटौती गरेका हुन्। अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले ग्रीष्मकालीन उडानका लागि आवेदन नदिएको नागरिक उड्डयन प्राधिकरणका कार्यवाहक महानिर्देशक हंसराज पाण्डेले बताउनुभयो। हिउँदे उडान अन्तर्गत हाल भैरहवा विमानस्थलमा Thai Air Area, Jazeera Airways, Fly Dubai र कतार एयरवेजले उडान भर्दै आएका छन्। ती वायुसेवा कम्पनीले यही चैत 18 देखि 2082 कार्तिक 9 गतेसम्म सञ्चालन हुने ग्रीष्मकालीन मौसममा भैरहवामा उडान नगर्ने प्राधिकरणले जनाएको हो।
सिराहाको औरही गाउँपालिका 5 मा महायज्ञका नाममा अछुत भन्दै ज्यादती भोगेका पीडित दीपक मल्लिक मधेस प्रदेशका मुख्यमन्त्रीलाई भेट्न पुगेका छन्। आफू असुरक्षित रहेको भन्दै सुरक्षाको मागसहित उनले मुख्यमन्त्री सतीश कुमार सिंहलाई भेटेका हुन्। दलित अगुवासहित मल्लिक आज बिहान जनकपुर स्थित मुख्यमन्त्री निवास पुगेका थिए। त्यसक्रममा उनले आफ्नो परिवारमाथि ज्यादती गर्ने गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व ओडा अध्यक्ष दिलीप यादव र बजरङ्गी बाबामाथि कानुनी कारवाही अघि बढेपछि आफूहरू असुरक्षित बनेको सुनाएका थिए। आफूलाई गाउँपालिका अध्यक्षका आफन्तले अदालतमा गएर बयान फेर्न र मिलापत्र गर्न दबाव तथा धाक धम्की दिइरहेको भन्दै आफू लुकेर बस्न बाध्य भएको र आफूमाथि जतिखेर पनि जे पनि हुन सक्ने गुनासो उनले पोखेका थिए। सबै कुरा थाहा हुँदाहुँदै पनि प्रहरीले आफ्नो परिवारको सुरक्षाको विषयमा गम्भीरतापूर्वक नलिएको मल्लिकको भनाइ छ। आफ्नो घर भत्काइदिएपछि अहिले आफूसँग बस्न लायक घर समेत नभएकाले घरको व्यवस्था गरिदिन पनि उनले मुख्यमन्त्री सिंहसँग माग गरेका छन्। सो क्रममा मुख्यमन्त्री सिंहले मल्लिकलाई आफूले सुरक्षा र घरका विषयमा पहल गर्ने आश्वासन दिनुभएको छ। औरहीमा आउँदो चैत 17 गतेदेखि हुने भनिएको महायज्ञका नाममा फागुन 10मा अछुत भन्दै महायज्ञ स्थलमा रहेको मल्लिकको घर गाउँपालिकाका अध्यक्ष, पूर्व ओडा अध्यक्ष र बजरङ्गी बाबाले डोजर चलाएर भत्काइदिएका थिए।
काठमाडौँ महानगरपालिकाले प्रजनन उमेरका महिलाको स्तन र पाठेघरको मुखको क्यान्सरको निशुल्क परीक्षण र प्रारम्भिक उपचार थाल्ने भएको छ। महानगरको स्वास्थ्य विभागले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालसँगको सहकार्यमा आजबाट स्वास्थ्य परीक्षण गर्न लागेको हो। निशुल्क परीक्षण र प्रारम्भिक उपचार एक महिनासम्म जारी रहने महानगरले जनाएको छ। काठमाडौँ महानगर स्वास्थ्य विभागकी जनस्वास्थ्य महाशाखा प्रमुख नली बज्राचार्यले स्तन र पाठेघरको मुखको क्यान्सरको पहिचान तथा उपचारमा सहयोग पुर्याउने उद्देश्यले निशुल्क परीक्षण र प्रारम्भिक उपचार थालिएको बताउनुभयो।
महिलाहरूमा हुने क्यान्सरहरूमा पाठेघरको मुखको क्यान्सरको चाहिँ इन्सिडेन्स रेट चाहिँ धेरै भइरहेको र हाम्रो अब महिला दिदीबहिनीहरूलाई चाहिँ यसरी चाहिँ टेस्ट गराउँदाखेरि मैले गर्नुपर्छ टेस्ट भनेर चाहिँ उहाँहरूलाई चाहिँ चेतना पनि जाग्छ र उहाँहरूले चाहिँ यो अवसरको चाहिँ पनि सदुपयोग गरेर चाहिँ टेस्ट गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ सम्भावित क्यान्सरका बिरामीहरू पनि हामीले पत्ता लगाउन सक्छौँ र यसलाई चाहिँ हामीले क्यान्सर सुरु हुनुभन्दा पहिले नै कसैलाई चाहिँ क्यान्सर हुने चाहिँ सङ्केत छ भने त्यो पनि देखाउने भयो र चाहिँ सुरुमै चाहिँ हामीले यसरी चाहिँ हामीले पत्ता लगाउन सक्यौँ भने हामीलाई चाहिँ उपचारमा पनि सहज हुने भयो। जुन महिला दिदीबहिनीहरू छ उहाँहरूको स्वास्थ्यमा पनि नराम्रो असर पर्नु अगाडि नै हामीले पत्ता लगायौँ भने उहाँहरूको स्वास्थ्य सुधार हुन्छ भन्ने हिसाबले पनि हामीले यो स्क्रिनिङ क्याम्प चलाउन लाग्यो।
कहाँ कहाँ हुन्छ भनेर चाहिँ काठमाडौँ महानगरवासीले कसरी थाहा पाउने?
यो चाहिँ हाम्रो चाहिँ वडा वडा मार्फत, वडा कार्यालय मार्फत अनि हाम्रो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत हामीले चाहिँ नोटिस जारी गरिसकेका छौँ। वडाबाट पनि आफ्नो चाहिँ यो फेसबुक पेजहरूमा यसरी पनि प्रचार भएको छ र यसको साथै चाहिँ हामीले स्वयंसेविका दिदीबहिनीहरूलाई पनि यो कुरा चाहिँ घर घरमा पुर्याउन चाहिँ हामीले भनेका छौँ। अब यो चाहिँ हामीले चाहिँ गत सालबाट नै स्क्रिनिङको चाहिँ हामीले वडा वडा मार्फत चाहिँ गरेको थियौँ। अहिले पनि हाम्रो चाहिँ अब वडा क्लिनिकहरूमा चाहिँ सम्भावित छ भने उहाँहरूले चाहिँ वडामा नाम टिपाउनलाई पनि हामीले भनिसकेका छौँ। उहाँहरूले वडामा नाम टिपाइसकेपछि अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ वीर हस्पिटलमा गएर चाहिँ डाइरेक्ट चाहिँ अन्कोलोजी डिपार्टमेन्टबाट त्यो चाहिँ टेस्ट हुन्छ।
नेपालमा चाहिँ तेस्रो तथा चौथो अवस्थामा पुगेका क्यान्सर बिरामीहरू मात्र चाहिँ अस्पताल पुग्ने गरेको भनेर चिकित्सकहरूले भन्ने गरेका छन्। पाठेघरको क्यान्सर तथा स्तन क्यान्सर सम्बन्धी चाहिँ समस्याहरू पहिचान गर्न र उपचार गर्नका लागि चाहिँ स्थानीय तहहरूले कस्तो भूमिका खेल्नुपर्छ?
महिला दिदीबहिनीहरूलाई चाहिँ यो पाठेघरको मुखको क्यान्सरको हाम्रो अवस्था के छ, हामीले चाहिँ जाँच गर्नुपर्छ भन्ने चाहिँ सचेतना कार्यक्रमहरू चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। त्यसको साथै चाहिँ हामीले चाहिँ यसरी चाहिँ टाइम टाइममा चाहिँ यसरी शिविरहरू सञ्चालन गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ ए जचाउनु पर्ने रहेछ, हामीलाई हाम्रो लागि चाहिँ त्यो आयोजना गरिदिएको रहेछ, हामीले जचाउनु पर्ने भनेर नै उहाँहरूले आयोजना गरिदिनु भएको हो भन्ने पनि हुन्छ होला। मेन चाहिँ सचेतना जगाउने भनेको चाहिँ हामीले महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू मार्फत भयो अनि त्यसको साथै चाहिँ हाम्रो सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा आएकाहरूलाई पनि हामीले गर्न सक्यौँ र यसको साथै नेपाल सरकार स्तरबाट पनि टाइम टाइममा चाहिँ सचेतना कार्यक्रमहरू अथवा चाहिँ कुनै हाम्रो चाहिँ मिडियाहरूबाट चाहिँ यो चाहिँ झगझगाइराख्नुपर्ने जस्तो लाग्छ।
महानगरले गत वर्ष गरिएको परीक्षणका क्रममा छुटेका प्रजनन उमेरका महिला र परीक्षण गर्दा पोजिटिभ देखिएका महिलालाई कार्यक्रमको लक्षित वर्गमा राखिएको हो। गत वर्ष महानगरले वडामा निशुल्क सञ्चालन गरेको परीक्षणमा क्यान्सरसँगै धेरै महिलामा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या देखिएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्यपूर्वी मुलुक इजरायल र प्यालेस्टाइनको लडाकु समूह हमासबीच युद्धविराम भङ्ग भई पुनः आक्रमण सुरु भएको बेला इजिप्टले गाजा क्षेत्रको पुनर्निर्माणका लागि नयाँ योजना अघि सारेको छ। इजिप्टले सारेको नयाँ योजना अन्तर्गत हमासले प्रत्येक साता 5 जना बन्दी रिहा गर्दै जाने र इजरायलले युद्धविराम अन्तर्गत दोस्रो चरणको शर्त पालना गर्नुपर्ने रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। गत जनवरीमा भएका युद्धविराम अन्तर्गत हमासले बन्दी रिहाई नगरेको भन्दै इजरायलले मार्च 18 तारिकदेखि गाजामा पुनः हमला सुरु गरेको थियो। हमला सुरु भएसँगै एक साताको अवधिमा 400 महिला र बालबालिकासहित 700 जना प्यालेस्टिनीको मृत्यु भएको जनाएको छ। यस्तै हिजो मात्र इजरायलले गरेको हमलामा परी 65 जनाको मृत्यु भएको प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले बताएको छ। इजरायलले हवाई तथा स्थलगत आक्रमण बढाएसँगै इजिप्टले युद्धविरामका लागि नयाँ योजना अघि सारेको हो।
क्यानाडाका नयाँ प्रधानमन्त्री मार्क कार्नीले आगामी अप्रेल 28मा राष्ट्रिय निर्वाचन हुने घोषणा गर्नुभएको छ। जस्टिन ट्रुडोले पदबाट राजीनामा दिएसँगै प्रधानमन्त्री नियुक्त भएका कार्नीले निर्वाचनको मिति घोषणा गर्नुभएको समाचार संस्था बीबीसीले जनाएको छ। निर्वाचनमा प्रधानमन्त्री पदका लागि लिबरल पार्टीका कार्नी र कन्जर्भेटिभ पार्टीका पियर पोइलिएभर बीच मुख्य प्रतिस्पर्धा हुने जनाएको छ। लिबरल पार्टीका कार्नी पूर्व ब्याङ्कर हुन्। कार्नीले क्यानाडालाई अमेरिकामा गाभ्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव विरूद्ध रहने बताउँदै आउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीले एसिया कप छनौटको तेस्रो चरणमा मलेसियाको सामना गर्दैछ। सिङ्गापुरसँगको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेलेपछि नेपाली टोलीले एएफसी एसियन कप छनौटमा मलेसियासँग खेल्न लागि हो। नेपाल र घरेलु टोली मलेसिया बीचको खेल इब्राहिम सुल्तान स्टेडियममा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। यसअघि मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबलमा सिङ्गापुरमाथि ऐतिहासिक जित हात पारेको नेपाल उत्साहित छ। बलियो टोली मलेसिया विरुद्ध पनि नेपालबाट सुधारिएको प्रदर्शनको अपेक्षा गरिएको छ। मलेसिया विरुद्धको खेल अघि जोहोरमा भएको प्री म्याच कन्फरेन्समा नेपाली टोलीका मुख्य प्रशिक्षक म्याट रसले मलेसिया विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। मलेसिया बलियो टिम भए पनि आफूहरू जित्नकै लागि खेल्ने र त्यसै अनुसार तयारी गरेको उनले बताए। यता मलेसियाका मुख्य प्रशिक्षकले नेपाललाई सजिलो प्रतिद्वन्द्वी मान्न नसकिने बताएका छन्। यसअघि नेपालले मलेसिया विरुद्धको खेल दशरथ रङ्गशालामा खेल्ने कार्यक्रम थियो। पछि दशरथ रङ्गशालाको स्थितिसँग एसियाली फुटबल महासंघ सन्तुष्ट हुन नसकेपछि मलेसिया सारिएको हो। मलेसियाको दोस्रो पटक सामना गर्दा नेपाल सामु त्यसलाई घरको खेल बनाउने अवसर हुनेछ। नेपालले अन्तिम पटक मलेसिया विरुद्ध सन् 2024मा खेलेको थियो। क्वालालम्पुरमा भएको मैत्रीपूर्ण खेलमा नेपाल 5-1 गोलले पराजित भएको थियो।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौ। नमस्कार।